नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दलित युवासँग प्रेम गरेको भन्दै बुवाले गरी कक्षा 8 मा अध्ययन गर्ने छोरीको हत्या। हत्या भएको 6 महिनापछि बुवा पक्राउ। विश्वका बढी वायु प्रदूषण सहरमध्ये 10औं स्थानमा पर्यो काठमाडौँ। फेसबुक मार्फत बलात्कार मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ गर्दै पैसा असुल्ने युवती पक्राउ, 6 महिना जेल सजाय। 30 वर्षमा प्रधानमन्त्रीको तलब 10 गुणाले वृद्धि। नारायणगढ बुटोल सडक खण्ड म्याद सकिने 6 महिना बाँकी, काम आधा मात्रै। भिजिट भिसामा विदेश जानेहरूका लागि आजदेखि नयाँ नियम। एकै वर्ष 7वटा लोकसेवा परीक्षा पास भई रोल्पाकी खुसी। एकै घरका 7 दिदीभाइ सरकारी जागिरी। नाबालिकालाई वेश्यावृत्तिमा लगाएको आरोपमा जडीबुटीबाट महिला पक्राउ। देशभर सवारी दुर्घटनामा परी आधा दर्जन बढीको मृत्यु। धर्मगुरु रामबहादुर बमजन विरुद्ध जाहेरी दिने किशोरीको बुवा पनि दुर्घटनामा परी मृत्यु। खाबोमा बाँधेर महिला कुट्ने 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। र मौन अवधिकी अवज्ञा, शेखर कोइरालाको निवासमा चियापान। ट्रेन्डिङमा एलिनाको नयाँ गीत धोका देऊ भने कट्टा हान्दिन्छु। 24 घण्टामा मारिए 200 प्यालेस्टाइनी। प्रधानमन्त्री कप क्रिकेट, पुलिसको लगातार पाँचौं जित, मधेसलाई 6 विकेटले हरायो। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। दलित युवकसँग प्रेममा रहेको भन्दै 15 वर्षीय छोरीको हत्या गरेको आरोपमा बुवालाई प्रहरीले पक्राउ गरेको छ। बाराको फेटा गाउँपालिका 1 त्रिवेणी टोलका हरिचन्द्र महतोले आफ्नै छोरी कोशिला कुमारीको हत्या गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। महतोले गत साउन 11 मा मामाघर बस्दै आएकी छोरी कोशिलालाई पर्साको जगन्नाथपुर गाउँपालिकाको सुपौलिया पुल नजिकै इमिर्तिया खोला किनारमा हत्या गरेर शव फालेको प्रहरीले बताएको छ। कोशिलाको शव पर्सा प्रहरीले साउन 13 गते फेला पारेको थियो। शरीर र टाउको छुट्टा छुट्टै गरी 50 मिटरको दूरीमा फालिएको अवस्थामा कोशिलाको शव फेला परेको थियो, जसको पहिचान करिब 20 दिन अघि मात्रै भएको बारा प्रहरीले जनाएको छ। साउन 13 मा प्रहरीले शव फेला पारे पनि त्यसको पहिचान भने हुन सकेको थिएन। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक कोमल शाहका अनुसार शवको बारेमा कुनै जानकारी नभएपछि केसलाई थाती राखिएको थियो। तर करिब 5.5 महिनादेखि छोरी बेपत्ता रहेको बारे स्थानीयले प्रहरीलाई खबर गरेपछि सोधपुछ गर्दै जाँदा महतोले छोरीको हत्या गरेको स्वीकार गरेको शाहले बताएका छन्। कोशिलाको शव पहिचान भएपछि बुवा महतोलाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान सुरु गरिएको र विस्तृत जानकारी आउन बाँकी रहेको पनि शाहले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक सुरेश काप्लेले त्रिवेणीका स्थानीयहरूबाट महतोले आफ्नो छोरीलाई बेपत्ता बनाएको जानकारी आएपछि त्यसको अनुसन्धान गर्दा छोरीको हत्यामा बुवाको संलग्नता रहेको खुलेको बताइएको छ। पुस 20 गते 4 महिनादेखि छोरीलाई बेपत्ता बनाएको सूचना पाएपछि गाउँ र परिवारले 20 जना भन्दा बढीलाई व्यक्तिसँग सोधपुछ गर्दा परिवारबाट नै बेपत्ता बनाएकी किशोरी हत्या गरेको र घटनालाई लुकाउन खोजिएको प्रहरी उपरीक्षक काफ्लेले बताएका छन्। मृतक बालिका स्थानीय गङ्ग शाह माध्यमिक विद्यालयको कक्षा 8 मा पढ्दै गरेको र स्थानीय कृष्ण बौठासँग प्रेम रहेको कारणले उनको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। गाउँमा बैठासँगको सम्बन्धको बारेमा हल्ला चलेपछि छोरीलाई पर्साको विश्रामपुरमा रहेको मामा घर पठाएको पनि जवाब महतोले दिएको प्रहरीले जनाएको छ। बैठा दलित समुदायको रहेको र उनीसँग कुनै सम्बन्ध नराख्न परिवारले पटक पटक कौशिलालाई दबाब दिँदै आएको तर छोरीले बैठासँगको सम्बन्ध कायम राखेको बारे गाउँमा हल्ला चलेपछि बाध्य भएर छोरीको हत्या गर्नु परेको हरिन्द्रले स्वीकारेको प्रहरी प्रवक्ता दधिराम नेउपानेले जानकारी दिएका छन्। प्रहरी प्रवक्ता नेउपानेका अनुसार महतोले दुईजना सहयोगीसँग मिलेर छोरीलाई गाडीमा लगेर गाडीमै हत्या गरेको र शवलाई खोला किनारमा फालेको स्वीकार गरेका छन्। बारा प्रहरीले प्रारम्भिक अनुसन्धान गरेर घटना पर्सामा भएको थप कारबाहीका लागि पक्राउ परेका महतोलाई पर्सा प्रहरीको जिम्मा लगाइएको छ। विश्वका बढी वायु प्रदूषण सहरमध्ये 10औं स्थानमा काठमाडौँ परेको छ। काठमाडौँको हावाको प्रदूषण 164 क्युआई वर्ल्ड एयर क्वालिटी इन्डेक्सले देखाएको छ।
हिउँदे वर्षा समयमा नहुँदा विश्वका विभिन्न क्षेत्रमा वायु गुणस्तरमा सुधार आउन सकेको छैन। भारतले दिल्ली सहर वायु प्रदूषणको नम्बर 1मा परेको छ। दिल्लीको हावाको गुणस्तर 283 QI देखाएको छ। तेस्रो नम्बरमा पाकिस्तानको कराची छ। यहाँका वायु गुणस्तर 259 QI रहेको छ। त्यस्तै क्रमशः भारतको कोलकाताको 256 QI, बङ्गलादेशको ढाका 215 QI मापन गरिएको छ। पुरुषसँग नजिकेर एकान्तमा बोलाउने र बलात्कार मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ गर्ने एक युवतीलाई 6 महिना जेल सजाय भएको छ। जिल्ला अदालत काठमाडौँले बुढानीलकण्ठ नगरपालिका 6 घर भएकी देवी थापालाई दोषी ठहर गर्दै 6 महिना कैद र 5000 जरिमानाको फैसला गरेको हो। थापा विरुद्ध 2 वर्षअघि दायर भएको आपराधिक लाभको एक मुद्दामा सोमबार न्यायाधीश श्यामलाल घिमिरेको इजलासले कैद र जरिमानासँगै उनीबाट पीडित पुरुषलाई 7 लाख क्षतिपूर्ति भराउने समेत आदेश दिएको छ। त्यस्तै युवतीका सहयोगी ललितपुर महालक्ष्मी नगरपालिका 5 का सुदर्शन सापकोटालाई 7 दिन कैद र 1000 जरिमानाको फैसला पनि सुनाएको छ। प्रहरीकै एक निकट अधिकृत लगायत व्यक्तिले थापा विरुद्ध उजुरी दिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले 6 मङ्सिर 2078मा थापा र सापकोटालाई पक्राउ गरी मुद्दा चलाएको थियो। व्यक्तिगत लेनदेनको पैसा फिर्ता माग्दा थापाले बलात्कार मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ गरेको पुष्टि भएको भन्दै प्रहरीले मुद्दा दायर गरेको थियो, जसमा अदालतले आंशिक ठहरको फैसला गरेको हो। विभिन्न व्यक्तिसँग नजिकिने, एकान्तमा भेट्न बोलाउने र पछि ब्ल्याकमेलिङ गरेको उजुरी युवतीमाथि थियो। एक ठेकदार, प्रहरी कर्मचारी तथा सहकारीका कर्मचारीलाई उनले ब्ल्याकमेलिङ गरेकी थिइन्। एक व्यक्ति विरुद्ध भने जबरजस्ती करणी मुद्दामा जाहेरी नै दिएर पक्राउ गरेकी थिइन्, जसमा ती व्यक्तिले सफाई पनि पाएका थिए। धनाढ्य पुरुषसँग नजिकिने र बलात्कार मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङका घटना बढिरहेका छन्। त्यस्ता घटनामा प्रहरीले कैयौंलाई पक्राउ गरेर मुद्दा पनि दायर गरेको छ। 2079 सालमा दाङमा दिलीप कुमार ओली, विमला ओली, शान्ता नेपाली, शर्मिला नेपाली र पवित्रा डाँगीलाई पक्राउ गरेको थियो। एक सुनपसलेलाई फसाउने योजना अनुसार उनीहरूले धम्काएर चेक लिएको पुष्टि भएपछि प्रहरीले पक्राउ गरेको थियो। 13 साउन 2079मा काठमाडौँको प्रहरीले यस्तै घटनाको अनुसन्धान गरेको थियो। एक युवतीले 70 वर्षीय वृद्धलाई हनी ट्र्यापमा पारी पैसा असुलेको अनुसन्धानबाट खुलेको थियो। त्यस्तै सोलुखुम्बुको नेचासल्या नगरपालिका 3 घर भई बालकोट बस्दै आएकी 24 वर्षीय रोजिना राउत र उनका श्रीमान शेखर बास्कोटालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी मुद्दा दायर पनि गरेको थियो। रोजिना फेसबुक मेसेन्जरमा एक वृद्धसँग च्याट मार्फत नजिकी थिइन्। च्याटमा गोप्य तस्बिर तथा भिडियो आदान प्रदान गरी आफूमाथि दुर्व्यवहार भएको भन्दै उनले प्रहरीमा उजुरी गर्ने धम्की दिँदै पैसा मागेकी थिइन्। उनका श्रीमान शेखरले वृद्धलाई फोन गरी आफू प्रहरी ब्युरोको इन्सपेक्टर भएको र सो केस नमिलाए पक्राउ गरिदिने भन्दै धम्काएका थिए। पूर्व योजना अनुसार नै फेसबुक मार्फत उनीहरूले वृद्धलाई फसाएका थिए। ती वृद्धले सुरुमा 1,65,000 दिएका थिए, पछि थप 3 लाख मागिएको थियो। त्यसपछि शङ्का लागेर उनले प्रहरीलाई खबर गरेपछि 3 लाख आउने क्रममा दम्पति पक्राउ परेका थिए। देशका प्रधानमन्त्री र मन्त्रीहरूको मासिक पारिश्रमिक र अन्य सुविधा प्राप्त गर्ने गर्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको मासिक तलब 94,280 रुपैयाँ रहेको छ। यसबाहेक मासिक 300 लिटर पेट्रोल, राज्य मन्त्री स्तरको सल्लाहकारदेखि कार्यालय सहायकसम्मको गरी 34 जना कर्मचारीको सुविधा छ। यसका अतिरिक्त दैनिक भ्रमण भत्ता र सुरक्षा व्यवस्था पनि हुन्छ। प्रधानमन्त्री दैनिक भ्रमण भत्ता 3000 हो, जुन राजधानी बाहिर गएको दिन पाउने व्यवस्था रहेको छ। प्रधानमन्त्रीले पाउने उक्त पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार अर्थ मन्त्रालय बजेट महाशाखाबाट 2077 साल माघ 22 गते स्वीकृत भएको हो। 30 वर्ष अघि नै पहिलेका प्रधानमन्त्री र मन्त्रीहरूको मासिक पारिश्रमिक र सुविधा 10 गुणाले बढेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले लिने पारिश्रमिक र सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2049ले प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्री र सहायक मन्त्रीले पारिश्रमिक र सुविधा सम्बन्धी कानुनी व्यवस्था गरेको थियो। त्यसयता सरकारले उक्त ऐन संशोधन गर्दै 2080 साल अर्थात् हालसम्म आइपुग्दा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक 10 गुणाले वृद्धि गरेको पाइएको छ।
नारायणगढ बुटोल सडक विस्तार योजना अन्तर्गत नवलपरासी पूर्वी खण्डमा 45% मात्र काम सम्पन्न भएको छ। सडक विस्तार योजना पूर्वी खण्डमा योजना प्रमुख आशिष थापा मगरका अनुसार म्याद सकिन करिब 6 महिना बाँकी रहँदा आयोजनाको सम्पूर्ण काम अझै आधा बाँकी रहेको छ। 2075 माघमा सम्झौता भएर नारायणगढ बुटोल सडक विस्तारको काम थालिएको थियो। त्यसयता दुई पटक म्याद थप गरिएको छ। दोस्रो पटक थपिएको म्याद आउँदो सालमा सकिनेछ। भिजिट भिसामा विदेश जान आजदेखि नयाँ नियम लागू भएको छ। भिजिट भिसामा विदेश जानेहरू ठगिने र कतिपय देशमै लुकेर बस्ने गरेपछि अध्यागमन विभागले ट्राभल एडभर्टाइजिङसँग 6 बुँदे नयाँ नियम लागू गरेको हो। गृह मन्त्रालय मातहतको अध्यागमन विभागका अनुसार अब भिजिट भिसामा विदेश जानेहरूसँग कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी पासपोर्ट हुनुपर्नेछ। साथै गन्तव्य देशको भिजा, दुईतर्फी टिकट, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाणपत्र वा होटल बुकिङ नभई आफन्तहरूसँग रहने भएका एका घरका 3 पुस्तेभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र समेत बुझाउनु पर्नेछ। साथै भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी र गैर सरकारीको संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटही भएको प्रमाण, नगद वा डेबिट क्रेडिट कार्ड पनि बुझाउनु पर्ने नियम रहेको छ। हरेक अवसरबाट पछाडि परेको जनयुद्धको केन्द्रमा रहेर थिलथिलो बनेको जिल्ला हो रोल्पा। त्यही रोल्पाको एउटा दुर्गम गाउँमा निम्न मध्यमवर्गीय परिवारमा सातौं सन्तानको रूपमा जन्मेकी 21 वर्षीय खुसी बुढा मगरले एकै वर्ष लोकसेवामा 7 स्थानमा नाम निकालेकी छन्। परिवर्तन गाउँपालिका 4 रोल्पा घर भएकी खुसी अहिले पश्चिम नवलपरासीको बर्दघाट नवलपरासीमा मत्स्य प्रविधि पदमा कार्यरत रहेकी छिन्। उनले यसअघि नायब पशु स्वास्थ्य प्रविधिको रूपमा कुशी गाउँपालिका जाजरकोटको कृषि विकास शाखामा काम गरेकी थिइन्। राप्ती टेक्निकल कलेज लालमटिया दाङबाट 3 वर्षे पशु विज्ञान पढेकी खुसीले सरकारी जागिर खाने निदो पहिले गरिसकेकी थिइन्। त्यसैले नतिजा आउनु अघि नै उनले आफ्ना दिदीहरूले पढेका नोट अध्ययन गर्न सुरु गरेकी थिइन्। उनले लोकसेवा आयोगको एउटा तयारी कक्षा पनि लिइनन्। पास आउट हुने बित्तिकै अझ मेहनत गरेकी उनी पहिलो पटक जाजरकोटमा पदस्थापना भएर गइन्। त्यसपछि पनि उनले लोकसेवा पास गरेपछि हाल कार्यरत बर्दाघाट नवलपरासीमा काम गर्न पुगिन्। तर उनले त्यही आफ्नो यात्रा भने टुङ्गाइनन्। अझ मेहनत गर्दै गर्दा थप 5 ठाउँमा नाम निकाल्न सफल भएकी छन्। वैशाखमा उनले कर्णाली प्रदेशले लिएको परीक्षाको पाँचौं तह लिखितमा नाम निकालिन्। त्यसपछि जेठमा कर्णाली प्रदेशकै चौथो तहमा नाम निकालेर कुसे गाउँपालिका जाजरकोटमा सेवारत भइन्। त्यसपछि लुम्बिनी प्रदेशको पाँचौं तहमा र लुम्बिनीकै स्थानीय तहको परीक्षामा पनि सफल भइन्। पाँचौं पटक उनले सुदूरपश्चिममा पाँचौं तहमा नाम निकालेकी थिइन्। त्यस्तै छैटौं पटक कोशीको चौथो तह र सातौं पटक सङ्घमा नाम निकाल्न सफल भएकी हुन्। सँगै लोकसेवाको आगामी 9 गते उनको अन्तर्वार्ता पनि रहेको छ। त्यसमा पनि नाम निस्किनेमा उनी ढुक्क रहेकी छिन्। बुवाआमा खेती किसानी गर्ने र परिवार ठुलो भएकाले धेरै सङ्घर्ष गरेर आफू यहाँसम्म पुगेको उनले बताउँछिन्। बुवा आमाका 6 छोरी र 1 छोरामध्ये उनी कान्छी हुन्। दाजु दिदीहरू सरकारी जागिरी भएकाले पनि खुसीलाई प्रेरणा जागेको हो। 6 दिदीबहिनीमध्ये 3 बहिनी र 1 दाजु सरकारी स्थायी जागिरी छन् भने 3 बहिनी करारमा काम गरिरहेका छन्। 6 दिदीबहिनीमध्ये जेठी स्थायी शिक्षक, माइली र साइली करार शिक्षक, त्यसपछिको दिदी प्रदेशको करार, दाई र दिदी निजामतीतर्फको स्थानीय तहमा स्थायी जागिरी रहेका छन्। सानैदेखि मेहनती र जेहनदार विद्यार्थी खुसी एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण पनि भएकी थिइन्। आर्थिक लाभले नाबालिकाहरूलाई यौन क्रियाकलापमा लगाउने कार्यमा संलग्न रहेको अभियोगमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटा छथर जोरपाटी गाउँपालिका 1 घर भई दोलखा भीमेश्वर नगरपालिका 9 बस्ने 36 वर्षीय आशा लामा भन्ने लालमाया तामाङ रहेकी छिन्। उनलाई सोमबार प्रहरीले जडीबुटीबाट पक्राउ गरेको हो। जडीबुटी स्थित टिमुरे क्याफे र चरीकोट गेस्ट हाउस सञ्चालन गरी उक्त क्याफे तथा गेस्ट हाउसमा नाबालिकाहरूलाई ललाई फकाई उनले यौन क्रियाकलापमा लगाउँदै आएकी थिइन्। यस्तो सूचना पाएपछि मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले उक्त लामालाई नियन्त्रणमा लिएको हो। साथै प्रहरीले 2 जना बालिकाहरूलाई उद्धार समेत गरेको छ।
अब केही दुर्घटनाका खबर। सुनसरीको धरान उपमहानगरपालिका 8 स्थित भोटेपुलमा हाइसको ठक्करबाट एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरी धरान उपमहानगरपालिका 15 का 46 वर्षीय शम्भु दर्जी रहेका छन्। त्यस्तै सिन्धुलीमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। कमलामाई नगरपालिका 9 गोरुगुङ्गे खोला स्थित राजमार्गमा प्रदेश 2 04001 त 0010 नम्बरको ट्र्याक्टर र बा 58 प 9141 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक रौतहट गुजारा नगरपालिका 2 का 63 वर्षीय रने तामाङको मृत्यु भएको छ। तामाङ धर्मगुरु बमजन विरुद्ध जाहेरी दिने किशोरीको बुवा पनि हुन्। त्यस्तै भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 1 स्थित चुनदेवीमा भएको दुर्घटनामा 20 वर्षीय ओम केसीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। उता धरान चतरा सडक खण्ड अन्तर्गत हेटौडा उपमहानगरपालिका 6 स्थित पुतली बजारमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। त्यस्तै गरी कास्कीको पोखरा महानगरपालिका 18 चिसाखोलामा भएको बोलेरो दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। जीपका चालक पोखरा महानगरपालिका 18 ग्यारजाइतका 49 वर्षीय कृष्णबहादुर थापाको उपचारको क्रममा मृत्यु भएको हो। सोही ठाउँकी 69 वर्षीय हिमकला थापाको टाउकोमा चोट र 70 वर्षीय चन्द्रकला थापाको ढाडमा चोट लागेको छ। सिन्धुलीमा खाबोमा बाँधेर महिलाले कुटपिट गर्ने 10 जना मध्ये 7 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत सिन्धुलीका न्यायाधीश रमेश शर्मा पौडेलको सोमबारको मंगलबारको इजलासले थुनछेक बहसपछि 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिए पनि 3 जना फरारी रहेका छन्। प्रहरी हिरासतमा रहेका 7 जनालाई भने जिल्ला कारागार सिन्धुलीमा पठाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। पीडितका श्रीमान 42 वर्षीय सन्तोष थापा, कमलामाई नगरपालिका 4 का 62 वर्षीय एकबहादुर खड्का, 39 वर्षीय मिलन सापकोटा, 43 वर्षीय निकेश ढकाल, 42 वर्षीय विष्णुकुमार ढकाल, 38 वर्षीय ईश्वर पोखरेल र 52 वर्षीय वीरविक्रम ढकाल कारागार चलान भएका छन्। कमलामाई नगरपालिका 4 का लक्ष्मी पोखरेल, लीला कुमारी खड्का र गणेश देवकोटा भने कुल विक्रम देवकोटा भने फरार रहेका छन्। डीएसपी दाहालले फरार रहेकाको खोजी भइरहेको पनि जानकारी दिएका छन्। कमलामाई नगरपालिका 4 ढकाल गाउँकी 37 वर्षीय शारदा थापालाई शरीर बन्धक बनाई कुटपिट गरेको घटनामा 10 जना मध्ये 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पीडित थापाले घटनामा संलग्न 10 जना रहेको भन्दै जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा किटानी जाहेरी दिएकी थिइन्। प्रहरीले शरीर बन्धक लिएको दफा 212 शरीर बन्धक र कुटपिट अङ्गभङ्ग मुद्दामा अनुसन्धान गरेको थियो। ऋण नतिरेको भन्दै उनीहरूले थापालाई पुस 5 गतेदेखि 8 गतेसम्म बन्धक बनाई कुटपिट गरेका थिए। शरीर बन्धक बनाई कुटपिट गरिरहेको अवस्थामा 8 पुसमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी राजकुमार सिलवालले घटनास्थलबाट पीडितलाई अचेत अवस्थामा उद्धार गरेका थिए। काठमाडौँमा 22 वर्षीय महिलामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नुवाकोट शिवपुरी गाउँपालिका 4 घर भई टोखा नगरपालिका ग्रान्डी बस्ने 25 वर्षीय निरञ्जन बुढाथोकी पक्राउ परेका हुन्। उनलाई प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले बुधबार बिहान पक्राउ गरेको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले निवास विराटनगरमा चियापान कार्यक्रम गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका नेता कोइरालाले राष्ट्रिय सभा उम्मेद्वार कृष्ण प्रसाद सिटौला सहित निर्वाचनका मतदाता रहेका प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधि बोलाएर चियापान कार्यक्रम गरेका हुन्। शून्य समयको बेला कोइरालाले उम्मेद्वार र मतदाता सहभागी गराएर कुनै पनि भेला भोजभतेर र कार्यक्रम गर्न नपाइने निर्वाचन आचार संहिता रहेको छ। त्यसलाई उल्लङ्घन गर्दै कोइरालाले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन थापा, नेता मिनेन्द्र रिजाल, रामरी खतिवडा, मिनबहादुर विश्वकर्मा, सरिता परसाई लगायतको सहभागिता रहेको थियो। कैलालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। घोडाघोडी नगरपालिका 10 को तुलसीपुर सामुदायिक वनमा सोही ठाउँको पहलमान सिमपुर बस्ने 40 वर्षीय धनबहादुर शाहको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर मोहन्याल गाउँपालिका 3 बस्ने 36 वर्षीय दुर्गा खत्री भने घाइते भएकी छन्।
एक महिनाभन्दा बढी समयदेखि गैरहाजिरी रहेका 2 दर्जन बढी प्रहरीलाई हप्ता दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। 3 जना प्रहरी सहायक निरीक्षक असै, 3 जना प्रहरी सहायक हवलदार र 18 जना प्रहरी जवान एक महिनाभन्दा बढी समयदेखि सम्पर्कविहीन रहेका छन्। प्रहरी प्रधान कार्यालयले उनीहरूलाई 7 दिनभित्र स्पष्टीकरणसहित सम्पर्कमा नआए कानुन अनुसार कारवाही हुने बताएको छ। नापी कार्यालय ललितपुरका नापी सर्वेक्षक रामवीर यादवसहित 3 जना घुससहित पक्राउ परेका छन्। नापी सर्वेक्षक रामवीर यादव, लेखापढी व्यवसायी दिनेश बन्जरा र विनोद अधिकारीलाई 2,50,000 घुससहित पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। उनीहरू 3 जना मंगलबार नापी कार्यालय परिसरबाट पक्राउ परेका हुन्। घुस मागिरहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। तिनैजनामाथि थप अनुसन्धान भइरहेको छ। नेपालबाट निर्यात हुने वस्तुमा नयाँ उत्पादन जबरजस्ती अगाडि आएको छ। नेपालमा उत्पादन भएको जस्ता पाताले भारतीय बजारमा तीव्र गतिले आफ्नो उपस्थिति बढाउँदै गएको छ। सन् 2023मा नेपालबाट 13 अर्ब 19 करोड रुपियाँ बराबरको जस्ता पाता दक्षिणी छिमेकी भारत निर्यात भएको हो। भारतीय भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट 2023मा 8 अर्ब 14 करोड 20 लाख भारु सहितको जस्ता पाता निर्यात भएको हो। भारतमा खास गरी पूर्वोत्तर क्षेत्रमा राज्यमा नेपालको जस्तापाता लोकप्रिय रहेको नेपाल रोलिङ मिल्स एसोसिएसनका अध्यक्ष साहिल अग्रवालले बताएका छन्। नेपालबाट जस्तापाताको मुख्य निर्यातकर्ता कम्पनी आरती स्टिल्स प्राली हो। भारतीय लगानीको यो कम्पनीले 2023मा 6 अर्ब 62 करोड रुपियाँको जस्तापाता निर्यात गरेको छ। यो कम्पनीको कारखाना विराटनगरमा रहेको छ। त्यस्तै नेपालको दोस्रो ठुलो जस्ता निर्यातमा जगदम्बा स्टिल रहेको छ। बारा सिमरामा कारखाना रहेको जगदम्बाले 2023मा 4 अर्ब 43 करोड रुपियाँ बराबर जस्तापाता निर्यात गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन गर्ने र नतिजा सार्वजनिक गर्ने भएको छ। बोर्डले यस वर्ष आगामी चैत्र 15 गतेदेखि 27 गतेसम्म एसईई सञ्चालन गर्दैछ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बोर्डले चैत्र 15देखि 27 गतेसम्म नियमित तथा ग्रेडिङ परीक्षाको तालिका सार्वजनिक गरेको जानकारी दिँदै कक्षा 10 का विद्यार्थीले यसबारे नयाँ पाठ्यक्रम अनुसार परीक्षा दिने र नतिजा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सार्वजनिक हुने बताएका छन्। उनले यस वर्ष परीक्षामा सहभागी हुने विद्यार्थीले प्रत्येक विषयमा सैद्धान्तिक 35% अर्थात् 100 पूर्णाङ्क रहेका विषयमा 35 अङ्क ल्याउने पर्ने व्यवस्था रहेको पनि जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल बिहिबार भोलि नेपाल भ्रमणमा आउने भएको छ। पार्टीको अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन हैयान नेतृत्वमा चिनिया प्रतिनिधिमण्डल आउन लागेको हो। पार्टी उपमन्त्री सुन यसअघि सिङ्गापुरका लागि चिनिया राजदूत पनि थिइन्। सुन नेतृत्वको प्रतिनिधिमण्डल यो साता मालदिप्सको भ्रमणमा थियो। उपमन्त्री सुनले 14 माघमा होटल सोल्टीमा प्रमुख पार्टीका नेताहरूसँग नेपाल चीन सम्बन्धबारे आयोजित सेमिनारलाई सम्बोधन गर्ने कार्यक्रम रहेको कूटनीतिक स्रोतले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्राविधिक विश्वविद्यालय स्थापनाको तयारी अगाडि बढाएको छ। प्राविधिक विश्वविद्यालय सञ्चालनको सम्भाव्यता अध्ययन तथा ऐन निर्माणको पूर्व तयारीमा रहेको प्रदेश सरकारले प्रदेश स्थित स्थानीय तह, सम्बन्धित विषय विज्ञ, राजनीतिक दल लगायतसँग यसबारेमा छलफल गरेको हो। सम्भाव्यता अध्ययनका लागि डाक्टर लवदेव अवस्थीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदललाई 45 दिनअघि अध्ययन प्रतिवेदन बुझाउने समय सीमा तोकिएको छ। यसबारे केही दिन अगाडि मात्रै सुदूरपश्चिम स्थित स्थानीय तहका प्रतिनिधिसँग धनगढीमा छलफल चलाएको प्रदेश सरकारले आइतबार काठमाडौँमा विभिन्न सरकारवाला पक्षसँग वृहत रूपमा छलफल गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले प्राविधिक विश्वविद्यालय नयाँ सोचका साथ अगाडि बढाएको पनि बताउनु भएको छ। विगतमा प्रदेश सरकारले विभिन्न कार्यदल समिति गठन गरी तयार भएका अध्ययन प्रतिवेदनलाई आधार बनाउँदै 2080 पुस 6 गते बसेको मन्त्री परिषदको बैठकबाट निर्णय गरी विश्वविद्यालय स्थापना कार्यदल गठन गरी ऐनको मस्यौदामा छलफल थालेको उनको भनाइरहेको छ। छलफलपछि सुदूरपश्चिम प्रदेशमा प्रदेश प्राविधिक विश्वविद्यालय वा प्रदेश प्रविधि अध्ययन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले विषय प्रवेश पाउने जनाइएको छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको महाराजगञ्ज चिकित्सा क्याम्पसले डिन कार्यालयमा विद्यार्थीले अनिश्चितकालीन ताला लगाएका छन्। 17 बुँदे माग अघि सार्दै स्वतन्त्र विद्यार्थी युनियनले मंगलबारदेखि ताला लगाएको हो। मागमा डिन कार्यालयले एकल ढङ्गले संस्थालाई चलाउन खोजेको, क्याम्पस प्रशासनले विद्यार्थीका सामान्य माग समेत पूरा नगरेको, होस्टेलको अवस्था सुधार नभएको लगायतको असन्तुष्टि राखेका छन्। जहानी राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा आजबाट शहीद सप्ताह सुरु भएको छ। शहीदहरूको सम्झनामा काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमको साथ शहीद सप्ताह मनाउने गरिन्छ। शहीद सप्ताहको पहिलो दिन बुधबार शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको स्थान काठमाडौँको टेकुमा उनको शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरेर उनको स्मरण पनि गरिन्छ। नागरिक स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 माघ 10 गते टेकुको पचली स्थित खरीको रुखमा शुक्रराजलाई झुन्डाएर मृत्युदण्ड दिएको थियो। माघ 13 गते सिफलामा धर्मभक्त माथिमालाई तथा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते सुबा भगवतीमा तत्कालीन राणा शासकले गोली हानेर मृत्युदण्ड दिएका थिए। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा गरेको नो पार्किङ विरुद्ध व्यवसायीले आज पनि आन्दोलन गरेका छन्। मंगलबारदेखि महानगरले न्यू रोडका कालोपत्रे सडकमा पार्किङ निषेध गरेको थियो। त्यसले व्यवसायमा असर पार्यो भन्दै महानगर विरुद्ध मंगलबार पनि व्यवसायीहरूले आन्दोलन गरेका थिए। आर्थिक मन्दीको बेला व्यवसायीलाई मार पर्ने गरी नो पार्किङ गरेको भन्दै व्यवसायीले सटर बन्द गरेर आन्दोलन गरे पनि महानगर प्रहरीले सडकमा रोकेका सवारी साधन उठाएको थियो। अछामको रामारोशन गाउँपालिका 5 का दुईजना किशोरी भालुको आक्रमणबाट घाइते भएका छन्। स्थानीय सालिमकोट सामुदायिक वनमा घाँस काट्न गएको बेला जङ्गली भालुले आक्रमण गर्दा दुवैजना घाइते भएका हुन्। घाइते हुनेमा स्थानीय 19 वर्षीय पार्वती शाह र 20 वर्षीय किरण शाह रहेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गायिका एलिना चौहानको आवाजमा सजिएको नयाँ गीत कट्टा हानिदिन्छु सार्वजनिक भएको छ। ओबी रायमाझीको युट्युब च्यानलबाट 2 दिन अघि रिलिज गीतलाई दर्शकले सकारात्मक प्रतिक्रिया पनि दिइरहेका छन्। डान्सिङ नम्बरका रूपमा रहेको गीतमा नेत्र अर्यालको शब्द र खेम सेन्चुरीको सङ्गीत रहेको छ। गायनमा एलिनालाई खेम सेन्चुरीले साथ पनि दिएका छन्। गीतको भिडियोमा आसमा विश्वकर्माको गजबको डान्स पनि हेर्न सकिन्छ। आसमाको जोडीका रूपमा मोडेल ओबी रायमाझीले अभिनय गरेका छन्। भिडियोको निर्देशक रामजी लामिछानेले गरेका हुन्। सार्वजनिक भएको दोस्रो दिनमा भिडियोले करिब 2,30,000 भ्युज कमाइसकेको छ। अहिले यो गीत युट्युबको म्युजिक ट्रेन्डिङमा तेस्रो स्थानमा रहेको छ। अब विदेशको खबर। पछिल्लो 24 घण्टामा इजरायली आक्रमणमा करिब 200 प्यालेस्टाइनी नागरिक मारिएका छन्। 354 जना घाइते भएका छन्। अक्टोबर 7 यता गाजामा इजरायली आक्रमणमा कम्तीमा 25,490 जनाको मृत्यु भएको छ भने 63,000 घाइते भएका छन्। यता गाजामा मारिने इजरायली सैनिकहरूको कुल सङ्ख्या 219 पुगेको छ। अहिलेसम्म 1,232 जना घाइते भएको अल जजिराले जनाएको छ। पुरातत्वविदहरूले चीनमा 5300 वर्ष पुरानो धानको बिरुवा पत्ता लगाएका छन्। यो बिरुवा जुन ठाउँमा भेटिएको छ त्यो हेमुडु सांस्कृतिकसँग सम्बन्धित रहेको छ। हेमुडु सांस्कृतिक निङोबोङ हेमुडु सहरमा विकसित भएको थियो। यो एउटा प्राचीन सभ्यता थियो जुन धान खेतीको प्रगति तथा अद्वितीय रूपमा अग्ला भवनका लागि प्रसिद्ध रहेको छ। यो संस्कृति याङजिङ नदीको तल्लो क्षेत्रमा फक्रिएको थियो। यो ठाउँमा एउटा उन्नत प्राचीन सिँचाइ प्रणाली तथा तल्ला याङजिङ नदी क्षेत्रमा मानिसको सम्बन्धको सबुत पनि फेला परेको छ। यसलाई चिनिया इतिहासको सबैभन्दा ठुलो अन्वेषण मानिएको छ। र अन्त्यमा एउटा खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको बुधबार खेलिएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 6 विकेटले फराकिलो अन्तरले हराएको छ। जारी प्रतियोगितामा 5 खेल खेलेको पुलिस क्लबले यो लगातार पाँचौं जित हो। प्रतियोगितामा आफूले खेलेको सबै खेल जित्ने पुलिस क्लबले एक मात्र टोली हो। हालसम्म 7 खेल खेलेको मध्य प्रदेशको भने यो दोस्रो हार हो। मध्य प्रदेश 4 खेलमा विजयी भएको छ। यी विविध समाचारसँगै हामी हालखबर मिडिया नेटवर्कले तयार पारेको हालखबर समाचारको अन्त्यमा आएका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। दलित युवासँग प्रेम गरेको भन्दै बुवाले गरी कक्षा 8मा अध्ययन गर्ने छोरीको हत्या। हत्या भएको 6 महिनापछि बुवा पक्राउ। विश्वका बढी वायु प्रदूषण सहरमध्ये 10औं स्थानमा पर्यो काठमाडौँ। फेसबुक मार्फत बलात्कार मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ गर्दै पैसा असुल्ने युवती पक्राउ, 6 महिना जेल सजाय। 30 वर्षमा प्रधानमन्त्रीको तलब 10 गुणाले वृद्धि। नारायणगढ बुटोल सडक खण्ड म्याद सकिने 6 महिना बाँकी, काम आधा मात्रै। भिजिट भिसामा विदेश जानेहरूका लागि आजदेखि नयाँ नियम। एकै वर्ष 7वटा लोकसेवा परीक्षा पास भई रोल्पाकी खुसी, एकै घरका 7 दिदीभाइ सरकारी जागिरी। नाबालिकालाई वेश्यावृत्तिमा लगाएको आरोपमा जडीबुटीबाट महिला पक्राउ। देशभर सवारी दुर्घटनामा परी आधा दर्जन बढीको मृत्यु। धर्मगुरु रामबहादुर बमजन विरुद्ध जाहेरी दिने किशोरीको बुवा पनि दुर्घटनामा परी मृत्यु। खाबोमा बाँधेर महिला कुट्ने 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। र मौन अवधिकी अवज्ञा, शेखर कोइरालाको निवासमा चियापान। ट्रेन्डिङमा एलिनाको नयाँ गीत धोका देऊ भने कट्टा हानिदिन्छु। 24 घण्टामा मारिए 200 प्यालेस्टाइनी। प्रधानमन्त्री कप क्रिकेट, पुलिसको लगातार 5औं जित, मधेसलाई 6 विकेटले हरायो। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसका लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछाइलाई बिदा दिनुहोस्। नमस्कार।